किनेका जग्गाहरू छन्। हेर्दा यो इलाकामा तपाईँको यो इलाकामा पसेको छैन मुरक मान्छे है।
त्यहाँतिर पस्यो।
यहाँ त तपाईँको तिनी बाजाहरू छन् नि, बुर्तिपाङको साउको, बुटोलको साउको, पोखराको साउको, सबैको छ।
हजुर,
मेघडीतिरको शुद्ध छ। त्यो ठुलो खोर भने त देवी भट्टचनको हो, मेघडीको साउको छ।
हजुर त फेरि घाँस लिन जानुभयो क्या दिदी? अघि भर्खरै जानुभयो होइन र? ए हजुर जस्तै अर्कै होला उसो भए। हामीले त लानु हुन्थ्यो यार, घर आमाले गाली गर्नुहुन्छ यार।
कसैलाई टोक्यो भने बर्बाद।
के टोको एक्लो घरमा त सेक्युरिटी
अस्ति नै मेरो ससुराली घरमा थियो एउटा कुकुर, एउटा फुच्चेलाई टोकेछ र 50,000मा टोकेको थियो। कहाँ कहाँ पुऱ्याउन भनेर एउटा
यो त बानी हो त भाइ, हामीले चे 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 ऊ हामीले त ऊ बानीहरू
बान्नु
अनि त साङलाल बानी राख्छ राति
डर लाग्छ।
कुर्कुट्ट होइन तपाईँहरूको। हजुर। यो एक लेक लेक यो भन्दैन अर्को लेक काक हुन्छ।
पानी तर्छ पुरै कुन न
के यो त धुपी यो भनेको यता सुन्नुहोस्, यो भनेको काठमाडौँ स्वयम्भू धुपी पोल्छ नि। यो तपाईँ दुई चार त सुको गराएर त्यो मन्दिर तपाईँहरूले जग्गालाई वरिपरि राख्नुहुन्छ नि, यो पोल्नु कति मिठो बासन हुन्छ। धुप भन्ने यो यो सल्लो हो।
भन्नु कति खोज्दिनँ। हेपेर।
हान्छन् र बानी परेको रहेछ हजुरहरूलाई।
हजुर, दिउँसभरि काम गर्ने, बेलुका भार बोक्ने हिँड्ने।
कति पुग्छ यो चामलले?
15 दिन पुग्छ 7-8 जनामा।
धेरैजना हुनुहुँदो रहेछ त।
हजुर,
15 दिन त जात्रै थोरै भयो त।
एकजनामा एक महिना पुग्छ, बगालमा 15 दिन।
हजुर फेरि यता जाडोमा त जात्रै धेरै खाइँदो रहेछ कि।
हजुर, धेरै खान्छौँ, खाना पनि पच्चिन्छ यहाँ त, ओराको गर्मी जस्तो होइन।
हजुर हजुर, ल ठिकै छ, अब के गर्ने, यस्तै हो।
दिउँसभरि दिउँसभरि काम गर्ने, बेलुका भार बोकेर हिँड्ने, दुःख पार्ने जिन्दगी छ, के गर्ने।
हामीलाई पनि गर्मी जस्तो लाग्छ।
यो त गर्मी कसो।
योभन्दा कति चिसो पर्छ पहाड।
भदौमा जनेबुढीमा मेला लाग्छ अरे के अरे होइन?
हजुर
त्यही बेलामा आएर त्यो बेलामा मेला पनि हेर्ने, माथि पनि जाने गर्दा पनि भयो है।
हजुर। त्यो पनि फेरि यो पूर्णिमा अहिले कहिले कति गते छ अरे? 21 नि?
हजुर,
यो पूर्णिमा आउने पूर्णिमा 21 गते छ के हो? जेठाइस पूर्णिमा।
जेठको अब यही हो र, यही 21 गते हो र।
हजुर, 21 गते पनि मान्छे धेरै पर्छ।
यहाँ त्यतिखेर नि मेला लाग्छ। त्यो त 3-4 दिनमा आइहाल्यो त, आज 17 गते हो।
हजुर,
त्यस्तै त बसौँ कि जस्तो पनि लाग्यो हो, तर थकाइ लाग्यो कि।
थकाइ त थकाइ लाग्ने।
तपाईँहरूलाई त बानी परेको छ, हामी त यो गोठ हेर्न जाउँ भन्ने हो खास। ओ खोलाबाट क्या मजाले घोडा उतारिदिनु भयो त यार। घोडामा चढेर हिँडेपछि त घोडालाई मात्रै पो गाह्रो है।
लगाएपछि सबै दुध र हातो खाने।
जतो बाख्रा त
दुध र हातो।
ऊ मान्छे पनि टर्दैछन्।
त्यहाँ
हजुर
त्यो घर लाग्दैन मैले कुटुम्ब गराएको छोरा।
सबै
कप्तेरी भन्ने फुलहरू हुन्छ। अनि अर्को तपाईँको यो आलु खानको लागि एउटा मेला भन्ने पनि हुन्छ त्यहाँ, अर्ग्यानिक उसको के मसला
पाठी भन्ने मेला।
हजुर,
त्यहाँ औतामितिक उत्पादन भएको होइन। अनि त्यसपछि तपाईँको त्यहाँ छुर्पी पाइन्छ, अनि दुध र आतो त्यहाँ गएर खाने। अनि त्यसपछि अब यस्तो रक्सी सक्सी मासु सासु त अब त्यहाँ जाने कुरो हुन्न।
खान पाइन्न है।
हजुर, दुध आटो चाहिँ ओपन, जसको गोठमा बस्ने भयो। लुगा चाहिँ अब बजारमा होटेलमा बस्नको लागि त कम्बलहरू, अब ब्ल्याङ्केटहरू, उस के अरे खाटहरू हुन्छ होइन।
हुन्छ, अब त्यहाँ चाहिँ बोक्दा हुन्छ।
त्यहाँ त सानो गोठ हुन्छ, त्यो गोठमा अब आफ्नै तरिकाले थोरै लुगा लगाएका हुन्छन्, त्यहीमै अब फेरि त्यहाँ फेरि त्यो ग्यास सेस हुन्न, यत्र यत्र मुढा जोडेर आगो फुकेको हुन्छ, आगो ताप्ने, आगोमा बसेर राति साँझसम्म बस्ने, अनि राति सुत्ने, भोलि बिहान उठेर घुम्ने,